पैसा दिनुहुन्छ कि हुँदैन?
जग्गा ली जग्गा ली भन्छ, जग्गा 7 लाख आनाको 7 लाख पर्ने जग्गालाई 16 लाख भन्छ, कसरी जग्गा लिने?
त्यही पनि उसको नाममा छैन।
उसको नाममा जग्गै छैन।
के अचम्म होला यार।
अनि कति यिनीहरूले गर्दाखेरि म डुबाएको हो नि त बेसी त। यस्तो हुँदा पनि उसले
अनि हाम्रो त पोहेको केही पनि हुँदैन, त्यो अर्काको हल्लामा ल्याइदिनुहोस् भनेर भन्ने।
अब सुन्नु है, अब उहाँ हाम्रो आन्टीको लिनु, उहाँको एकदम पीडा छ।
हामी दुई तिनजना नानीको सहित गरेर 23 लाख उठेछ। पैसा माग्यो भने जे गर्छ गर, पैसा जग्गाली कहिले कहिले चितवनको जग्गाली भन्छ, कहिले कहिले उता फास्ट्यागको जग्गाली भन्छ, गरेर धम्काउने मात्रै भइरह। त्यही पैसाको कारणले डिभोर्सको कागज गरेर राखेको छ।
सहकारीको पैसा न
सहकारीको पैसाको कारण उहाँको उसको बाबा र मेरो कागज गरेर डिभोर्सको अन्तिम, अब यसको अन्तिमको लागि 3 महिनाको लागि कागज गरेर राखेको छ। अब लास्टको स्थिति यति डिभोर्स कागज नै त्यही गरेर राखेको छ।
पैसा भित्र नआए तपाईँको डिभोर्स हुन्छ। के भयो पैसा दिने के भन्नुहुन्छ उहाँले?
पैसा आयो भने नगर्ने।
पैसा दिनुहुन्छ कि हुँदैन?
जग्गा ली जग्गा ली भन्छ, जग्गा 7 लाख आनाको 7 लाख पर्ने जग्गालाई 16 लाख भन्छ, कसरी जग्गा लिने?
त्यही पनि उसको नाममा छैन।
उसको नाममा जग्गै छैन। त्यही पनि मैले पैसा म चलन चल्तीले जग्गा लिएँ, म जसरी पनि खोजेर म ऋण गरेर भने पनि जग्गा लिन्छु भन्दा उसले 8 लाख पर्ने जग्गालाई 17 लाख भन्छ, 7 लाख पर्ने जग्गालाई 16 लाख भन्छ।
तपाईँले पैसा बचत गर्दा श्रीमानलाई भन्नुभएको थिएन र?
भने पनि अब यस पहिला त भन्नु त भनेको नि, भए पनि अब उहाँले अब कस्तो भने पैसा फसिसकेपछि त अब मैले राखौँ भोलि गएर केही हुन्छ भनेपछि त मलाई नै बढी दबाब आयो नि त। उहाँको चाहिँ अब मम्मी बुवा हुनुहुन्न, अब उहाँले मेरै विश्वासले राख्नुभयो, अब मलाई नै म बाहेक उसले त भन्ने विकल्पै भएन नि त। अब तिमीले गर्दा राखेको हो, तिमी मबाट टाढा नै हो भन्नुहुन्छ।
कुयाङ लामा आइडियल यमुना आइडियल को अध्यक्ष पछि यसलाई एकीकृत बनाउने भनेर यिनीहरूले प्रस्तावित गरे, सहकारी विभागमा प्रस्ताव लगेछन्। त्यो प्रोसेस चल्दा चल्दै यो हिनामिना थाहा भयो, ठगी भएको थाहा भयो अफिसलाई। त्यो थाहा पाइसके त्यो कम्प्लेन गएपछि उसले फेरि डिमर्ज गर्न भनेर यो यसले ठगेपछि डिमर्ज गर्न भनेर गयो, एकीकृत गर्न नगर्ने भनेर। अनि फेरि सहकारी विभागले यसको बुझ्न खोज्दा धेरै ठगी भएको छ आइडियलबाट भन्ने पत्ता लाग्यो। त्यसपछि यस्तो ठगी हिनामिना भएका बेला हामीले डिमर्ज पनि गर्दैनौँ। पहिला मर्ज गर्न भनेर लेख्नुभयो, मर्ज गर्ने प्रोसेसमा गयो, अब फेरि डिमर्ज गर्न खोज्नुभयो, यो मन परी हुँदैन भनेर उसले डिमर्ज गरिदिएन। त्यसकारण यो मेन अध्यक्ष ठगेको यो आइडियलको कुयाङ लामा, तर एकीकृत भयौँ भनेकामा केबी उप्रेती, यिनीहरूको आफ्नो मिलिमतो साँठगाँठ के छ? आइडियल यमुनाबाट केबी उप्रेती यो मर्ज भएको भए, एकीकृत भएको भए हो। एकीकृत नहुँदाखेरि कुयाङ लामा नै हो ठगेको, हाम्रो पैसा लगेको। त्यसकारण उसले कारवाही गर्न खोजेछ, सङ्कटग्रस्त किन घोषणा नगर्ने भनेर सहकारी विभागले यसलाई स्पष्टीकरण माग्यो। माग्दा त यसले तुरुन्तै पाटन उच्च अदालतमा गएर मैले पैसा दिइरहेको छु, समस्या छैन त्यसै भनेर उल्टो सहकारी विभागलाई नै उजुर गरेछ। त्यसपछि मान्छेले धेरै अनुरोध गरे, कहिले फोन उठाए कहिले उठाएन, अफिस बन्द हुन थाले, मान्छे आक्रोशित भए, पीडित भए र त्यही सिलसिलामा आज यहाँ र म पनि ज्यादै पीडित छु। झन्डै 2.5 खरब रुपियाँ नेपालीहरूको पैसा सहकारीहरूले ठगेका छन्। 2.5 खरब रुपियाँ ठगिँदा झन्डै 80-90 लाख पीडितहरू प्रभावित छन्। यति ठुलो काण्डलाई सरकारले कसैलाई पनि भागेका त भागे, जीवी लामा के भाग्यो रे भन्छ, यहाँ भएका किन एरेस्ट गर्दैन? हिनामिना गर, मिलाउ, किर्ते काइते गर, जोग्यौ खाऊ भनेर छुट दिए जस्तो भएन। त्यसो भएकोले यसमा गहिरो सरकारको ध्यान, वास्तविक रूपमा गहिरोसित ध्यान पुग्नुपर्छ भन्ने मेरो आग्रह।
सबै पार्टीले चाहिँ उसलाई पालन पोषण गरेको छ। यो कुरो चाहिँ 100% हो। यो चाहिँ मिडियामा मात्रै होइन, सबै जनतालाई थाहा छ यो कुरो।
के भन्न चाहनुहुन्छ गृहमन्त्रीलाई? यस्तो यस्तो सहकारी ठगेर तपाईँ नेपाली नागरिकहरूको पैसा यसरी खाने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
मेन कुरो चाहिँ नि सरकार चलाउने केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा, त्यसपछि आएर चाहिँ नि रवि लामिछाने, यिनीहरूले नै यिनीहरूलाई संरक्षण गरेको छ।
रवि पनि भएको
यिनीहरूले कानुन पनि बनाउँदैन। सूर्य थापा, एमालेको सूर्य थापा अब चाहिँ नि तपाईँको काङ्ग्रेसको, यिनीहरू सबै मिलेको छ। यिनीहरूले आफ्नो मान्छेलाई बचाउँछ, जनतालाई चाहिँ यिनीहरूले न्याय दिँदैन। उनीहरूको मेन उद्देश्य भनेको गुन्डा लगाउने, गुन्डागर्दी गर्ने, देशभरि नै यही भइरहेछ।
गृहमन्त्रीले त भन्नुहुन्छ यो देशभरि गुन्डागर्दी हुँदैन, यसरी उहाँले आफैले पनि सहकारीको जसले ऋण लिएर जस्तै बचतकर्ताहरूले पैसा खाएर भाग्नु भएको छ उहाँहरूको सबै पैसा फिर्ता दिन्छु भन्नुभयो।
त्यो कुरो चाहिँ कस्तो भने नाटक मात्रै हो, बोल्ने एउटा गर्ने एउटा। जनतालाई थाहा छ, सबैलाई थाहा छ, बोल्ने एउटा गर्ने एउटा, कसरी विश्वास गर्ने?
भनेपछि तपाईँलाई सरकारमाथि गृहमन्त्रीमाथि विश्वास छैन?
गृहमन्त्री होइन, कसैसँग पनि विश्वास छैन। विश्वास भएको भए आज यसरी दुःख पाउनुपर्छ 6-6 महिना 8-8 महिना? कसैले कुरा सुन्छ? कसले सुन्छ? केपी ओलीले सुन्छ कि शेरेले सुन्छ कि प्रचण्डले सुन्छ कि अब यो चाहिँ नि अहिले रवि लामिछानेले सुन्छ कि कसले सुन्छ यो कुरा? उनीहरू आफू आफू मिलेर चाहिँ जनता ठगिरहेछ, नत्र भने कानुन बनाउन सक्दैन। यत्रो जनता पीडित उसले बनाउन सक्दैन। कानुन बनाउनु कुन ठुलो कुरा छ? यदि जनता, सबै जनता होइन, जनताको लागि उनीहरूले के गर्छ? उल्टै ट्याक्सले भन्छ, उल्टै जनता चाहिँ यसरी चाहिँ पीडित छ, खरबौँ रुपियाँ ठगेर खाइरहेछ, जनताको लागि कामै गर्दैन। पार्लियामेन्टमा नि केही गर्दैन। आयो बस्यो, ऊ त भागेर हिँड्छ। भोलि सरकारी वकिल बनाऊ।
सरिता, हामी दुई तिनजना नानीको सहित गरेर 23 लाख रुपियाँ छ। पैसा माग्यो भने जे गर्छ गर, पैसा जग्गाली कहिले कहिले चितवनको जग्गाली भन्छ, कहिले कहिले उता फास्ट्यागको जग्गाली भन्छ, गरेर धम्काउने मात्रै भइरह। त्यही पैसाको कारणले डिभोर्सको कागज गरेर राखेको छ।
सहकारीको पैसा
सहकारीको पैसाको कारण उहाँको उसको बाबा र मेरो कागज गरेर डिभोर्सको अन्तिम, अब यसको अन्तिमको लागि 3 महिनाको लागि कागज गरेर राखेको छ। अब लास्टको स्थिति त्यो डिभोर्स कागज नै त्यही गरेर राखेको छ।
पैसा फिर्ता नआए तपाईँको डिभोर्स हुन्छ। के भयो पैसा दिने के भन्नुहुन्छ उहाँले? पैसा दिनुहुन्छ कि हुँदैन?
जग्गाली जग्गाली भन्छ, जग्गा 7 लाख आनाको 7 लाख पर्ने जग्गालाई 16 लाख भन्छ, कसरी जग्गा लिने?
त्यही पनि उसको नाममा छैन।
उसको नाममा जग्गै छैन। त्यही पनि मैले पैसा म चलन चल्तीले जग्गा लिएँ, म जसरी पनि खोजेर म ऋण गरेर भने पनि जग्गा लिन्छु भन्दा उसले 8 लाख पर्ने जग्गालाई 17 लाख भन्छ, 7 लाख पर्ने जग्गालाई 16 लाख भन्छ।
त्यही पनि उसको नाममा छैन।
तपाईँले पैसा बचत गर्दा श्रीमानलाई भन्नुभएको थिएन र?
भने पनि अब यस पहिला त भन्नु त भनेको नि, भए पनि अब उहाँले अब कस्तो भने पैसा फसिसकेपछि त अब मैले राखौँ भोलि गएर केही हुन्छ भनेपछि त मलाई नै बढी दबाब आयो नि त। उहाँको चाहिँ अब मम्मी बुवा हुनुहुन्न, अब उहाँले मेरै विश्वासले राख्नुभयो, अनि मलाई नै म बाहेक उसले त भन्ने विकल्पै भएन नि त। अब तिमीले गर्दा राखेको हो, तिमी मबाट टाढा नै हो भन्नुहुन्छ।
Thank you.
एकचोटि 1 लाख रुपैयाँ पुरै महिना लागेको थियो, भनेको थियो एकजना बरु 10,000 रुपैयाँ हाल्नु रे, म एकैचोटि दिन्छु आसिनमे। पुरै पैसा पुरा भएको थियो 1 लाख के 6 महिना एक वर्षवाला। त्यसपछि यहाँको केटी भनेको थियो 10,000 रुपैयाँ एकैचोटि हालिदिनु रे, म पैसा 5 दिनमै लगाइदिन्छु। 5 दिन छटापरि अहिलेसम्म पैसा पाएको छैन। फेरि अर्को दोकान के हो सबै गरेर 2 लाख रुपैयाँ यहाँ अट्कायो रे, दिएन। आज दिन्छु भोलि दिन्छु, आज दिन्छु भोलि दिन्छु, जहिले पनि सबै राखेछ, दिएको छैन। हाम्रो पनि 2 लाख छ, के गर्नु?
दिएर पनि होला। अब मैले श्रवण मुकारुङलाई फोन गरेँ, उहाँ प्राज्ञ, उहाँले मेरो पनि फस्या छ, दिम्ला दिम्ला भन्छ, जग्गा किन्या छु बेचेर दिम्ला भन्छ, के गरौँ भन्नु। सञ्चालकहरूले त्यसो भन्छ। एउटा सञ्चालकले मैले त उसले राजीनामा दिएको भनेर मोबाइलमा देखाउँछन्, कोही सञ्चालक अरू ल्याउँदैन। पछि कुयाङ लामाले यो केबी उप्रेतीको नाम लियो एकचोटि, केबी उप्रेती इन्डिया छन् भन्थ्यो, अहिले नेपाल आए रे, उस कहाँ पनि गएर भेटे रे, तर पैसा दिने कुरो गर्दैन, समाधान गर्ने कुरो गर्दैन। के गर्न सक्छौ, अरूले पनि गरिरहेका छन्, यस्तै छ त भनेर उल्टो भाषा, जुन उसले भन्ने भाषा सबै भन्न पनि उचित लाग्दैन कि हाम्रो मुलुकमा। यस्तो पीडा बेहोरिरहेछौँ म्याडम, तपाईँहरू कुन प्रेसबाट?
मेरो पैसा त मेच्योर भएको पैसा दिएको छैन। बुढाबुढीको एउटा 46 लाख जति छ। मेरो हातको अपरेसन गरेर रड राखेको छ, मैले फोटो खिचेर पनि पठाएको छु पुरै यहाँदेखि यहाँसम्म। अहिलेसम्म पैसा दिएको छैन। अनि फोन गर्दा के भन्छ, तिमीहरू बुढाबुढीको नाम लेखेर म चाहिँ झुन्डिएर मरिदिन्छु भन्छ। अनि कहिले चाहिँ महिना महिनामा खातामा राखिदिन्छु भन्छ, अहिलेसम्म एक पैसा राखिदिएको पनि छैन। अब फोन उठाउँछ, कहिले फोन उठाउँछ कहिले उठाउँदैन। उठायो भने दुनियाँभरि भनेको हुन्छ, होइन पाइन्छ।
एउटा कुरा काँडाहरी शाखाको लागि त्यो पैसा लिएको पैसाबाट पनि तपाईँको अनि ब्याज तिर्नु पर्दैन।
हजुर मलाई उपचार गर्न ढिलो भइसकेको छ, उसले पैसै दिँदैन।
जति पनि पैसा लिएको मान्छेहरूलाई ब्याज तिर्नु पर्दैन।
हुन्छ
साउ मात्रै फिर्ता मागेको छ त्यहाँको काँडाहरीको सदस्यहरू।
उहाँले पैसा दिनुभयो भने तपाईँको उपचार हुँदैन।
हुँदैन, कसरी हुन्छ? मेरो पैसा त्यहाँ छ अनि कसरी दिनु? डेट लिने कहिले लिऊ भन्छ, हुन्छ हुन्छ भन्छ, दिँदै दिँदैन दिँदै दिँदैन।
हो, त्यस्तो उसलाई फोटो खिचेर लाइभ यसरी भन्दाखेरि गर्दाखेरि घाउसहितको उहाँको फोटो खिचेर पठाएको छ, हो कि भन्नु त?
फोन चाहिँ पठाएको मोबाइलमा छ, फोटो खिचेर पठाएको त दिएको छैन अहिलेसम्म।
अब के गर्नुहुन्छ अब?
अब के गर्ने? अब यहीँ मुद्दा दिने, लड्ने, अब के गर्ने? कसरी सरकारी नियम अब न्याय पाइन्छ कि भनेर लड्ने हो उपाय नै छ।
के गर्दैन सरकार निकाममा बस्छ, कारवाही गर्दैन।
त्यसलाई त सरकारले हो गर्नुपर्ने, हामीले के गर्न सक्छौँ? हामी त सबै पीडित छ। पैसा जति त्यहाँ गयो मेरो,
सहकारीले यसरी पैसा खाँदाखेरि तपाईँले सरकार समक्ष कुरा राख्नु भएन?
अहिलेसम्म दिएको छैन। दिन्छ कि भने देला कि भनेर गरेको थिएँ। अब प्रोसेस चाल्नुपर्छ।
अहिले त नयाँ गृहमन्त्री आउनु भएको छ, उहाँले त सबै ठगहरूलाई एकदमै समाएर जेलमा हाल्छु भन्नुभएको छ, तपाईँलाई के लाग्छ?
अब सुरुवात सकेसम्म किन नगर्ने, देला देला भन्ने भयो होइन। अब दिन्न जस्तो लाग्यो, अब प्रोसेस चाल्नुपर्छ।
6 महिनाभित्र सबै पैसा दिन्छु भनेर नियम गरेको थियो।
एक वर्ष भइसक्यो, एक वर्ष भयो दिएको छैन। मैले उपचार गर्न पाएको छैन। मेरो आँखाको अपरेसन पनि गर्नु छ, फोटो पठाएको थिएँ, त्यो पनि त्यसले पैसा दिएको छैन।
निर्मला पन्त दिदी खोइ
के गर्ने?
हस्, धन्यवाद।
मेरो पैसा त मेच्योर भएको पैसा दिएको छैन।
जस्तो फेरि कपनको जग्गा पनि छ भन्छ, कपनको जग्गा लिनु पैसा थप्नु भन्छ
बुढाबुढीको एउटा 46 लाख जति छ। मेरो हातको अपरेसन गरेर रड राखेको छ, मैले फोटो खिचेर पनि पठाएको छु पुरै यहाँदेखि यहाँसम्म।
हो त, मैले भने नि त घरै घर
अहिलेसम्म पैसा दिएको छैन। अनि फोन गर्दा के भन्छ, तिमीहरू बुढाबुढीको नाम लेखेर म चाहिँ झुन्डिएर मरिदिन्छु भन्छ।
5वटा
अनि कहिले चाहिँ महिना महिनामा खातामा राखिदिन्छु भन्छ, अहिलेसम्म एक पैसा राखिदिएको पनि छैन। अब फोन उठाउँछ, कहिले फोन उठाउँछ कहिले उठाउँदैन। उठायो भने दुनियाँभरि भनेको हुन्छ, होइन पाइन्छ।
एउटा कुरा काँडाहरी शाखाको लागि त्यो पैसा लिएको पैसाबाट पनि तपाईँको अनि ब्याज तिर्नु पर्दैन।
हजुर मलाई उपचार गर्न ढिलो भइसकेको छ, उसले पैसै दिँदैन।
जति पनि पैसा लिएको मान्छेहरूलाई ब्याज तिर्नु पर्दैन।
हुन्छ
साउ मात्रै फिर्ता मागेको छ त्यहाँको काँडाहरीको सदस्यहरू।
उहाँले पैसा दिनुभयो भने तपाईँको उपचार हुँदैन।
हुँदैन, कसरी हुन्छ? मेरो पैसा त्यहाँ छ अनि कसरी दिनु? डेट लिने कहिले लिऊ भन्छ, हुन्छ हुन्छ भन्छ, दिँदै दिँदैन दिँदै दिँदैन।
हो, त्यस्तो उसलाई फोटो खिचेर लाइभ यसरी भन्दाखेरि गर्दाखेरि घाउसहितको उहाँको फोटो खिचेर पठाएको छ, हो कि भन्नु त?
फोन चाहिँ पठाएको मोबाइलमा छ, फोटो खिचेर पठाएको त दिएको छैन अहिलेसम्म।
अब के गर्नुहुन्छ अब?
अब के गर्ने? अब यहीँ मुद्दा दिने, लड्ने, अब के गर्ने? कसरी सरकारी नियम अब न्याय पाइन्छ कि भनेर लड्ने हो उपाय नै छ।
के गर्दैन सरकार निकाममा बस्छ, कारवाही गर्दैन।
त्यसलाई त सरकारले हो गर्नुपर्ने, हामीले के गर्न सक्छौँ? हामी त सबै पीडित छ। पैसा जति त्यहाँ गयो मेरो,
सहकारीले यसरी पैसा खाँदाखेरि तपाईँले सरकार समक्ष कुरा राख्नु भएन?
अहिलेसम्म दिएको छैन। दिन्छ कि भने देला कि गरेको थिएँ। अब प्रोसेस चाल्नुपर्छ।
अहिले त नयाँ गृहमन्त्री आउनु भएको छ, उहाँले त सबै ठगहरूलाई एकदमै समाएर जेलमा हाल्छु भन्नुभएको छ, तपाईँलाई के लाग्छ?
अब सुरुवात सकेसम्म किन नगर्ने, देला देला भन्ने भयो होइन, अब दिन्न जस्तो लाग्यो। अब प्रोसेस चाल्नुपर्छ।
6 महिना भित्र सबै पैसा दिन्छु भनेर उयो गरेको
एक वर्ष भइसक्यो, एक वर्ष भयो दिएको छैन, मैले उपचार गर्न पाएको छैन। मेरो आँखाको अपरेसन पनि गर्नु छ, फोटो पठाएको थिएँ, त्यो पनि त्यसले पैसा दिएको छैन, पैसा नसके के गर्नु।
कोही पनि नगर्नु उहाँले सुरुदेखि भनिदिनु।
के भन्नु
भन्नु न, भन्नु आमा, तपाईँलाई
ए के आइडलमा एकदम पीडित छौँ क्या धेरैजनाहरू।
मजाले खोलेर बोल्नु।
अब यो बहिनीको कुरा गर्दाखेरि बच्चा नभइदिएको उसको बुढाले
मेरो त कागज गरे,
सबै भइसकेको
उसको डिभोर्स हुन लाग्छ उहाँको भन्नु।
डिभोर्सको कागज गरेर राखेको
कागज गरेर राखेको छ।
यो बहिनीको डिभोर्स गरिदिइसक्यो बुढाले।
हेड अफिस जाँदाखेरि झ्यालबाट तिन तला चार तला माथिबाट हाम फाल्न पनि
यो पैसाको लागि डिभोर्स भएको होइन,
अनि बुढोले थाहा नपाई राखेको
खोजेको हो, हाम फाल्न खोजेको हो बुढाले।
त्यो पैसा ल्याऊ अब
म पनि एकल महिला हो, खाइ नखाइ गरेर अपाङ्ग छोरा छ, त्यसको लागि केही न केही गरौँला, भोलि अन्तिम अवस्थामा एउटा गएर कुनै ठाउँमा गएर उसले बास बस्न सक्ला भन्ने हिसाबले मैले खाइ नखाइकन जोड जम्मा
पैसा थिएन।
हाम्रो चाहिँ महिना महिनामा दिन्छु भन्ने नदिने हो,
गरेको थिएँ। त्यो पैसा म राख्दिनँ बाबा, म पैसा राख्दिनँ भन्दा पनि त्यहाँको अध्यक्ष सुद्धा गएर मलाई पैसा राखिराख भनेर जबरजस्ती उनीहरूले पैसा राख्न लगाएको। धेरै अफिसहरू अहिले सरकारीहरू धेरै ठगिसके, धेरैले धोका दिइसके। म राख्दिनँ, मेरो भएको पैसा पनि ल्याऊ भन्दा पनि त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, हामी जिम्मा भयौँ भनेर यिनीहरूले राखेको।
हामी जिम्मा भयौँ।
कुनै कुरा पनि आज एउटा व्यापार गरेर एउटा व्यवसाय गरेर खाने व्यक्ति हो, आज कमाएर भरे खाने मान्छे हो हामीहरू। तर त्यस्तो सम्पत्ति हामीले यहाँ राख्ने ठाउँ नभएर हामीले राखेको पनि होइनौँ। तर पनि उनीहरूले के यस्तो जाल खेले कि हामीसँग पैसा नभए तापनि कसैबाट खोजेर भए पनि दिनु, हामीलाई यति पर्सेन्ट ब्याज दिन्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ, तर हामीलाई ब्याज चाहिँदैन, मेरो भएको पैसा पनि मलाई झिकेरले धेरै सहकारीहरू लुटिसकेको छ, मलाई पैसा ब्याज चाहिँदैन, मेरो पैसा झिकेर ले भन्दाखेरि पनि त्यस्तो नभन्नु, हामी छौँ जिम्मा भनेर उनीहरूले पैसा लगेको।
ब्याज नै बस्छ भन्ने।
अहिले आज 9 महिना भयो, 9 महिनासम्म पनि हामीले उनीहरूलाई पैसा लिए, तारन्तार मलाई पैसा लिए, मलाई त्यो पैसा बाहेक हामी बाँच्न सक्दैनौँ भनेर उनीहरूलाई तनाव पनि दिएको थिएन।
आज बुढाहरू
तर सानोतिनो पैसा 5,000 10,000 हुनेका अप्ठ्यारो परेर कति मान्छेहरू हस्पिटलमा बसिरहेछन्, उपचार गर्न नसकेर बसिरहेछन्, कति मान्छे घरमा खाना चुलो बलेको छैन, त्यस्ता मानिसहरूलाई देऊ र त्यहाँबाट हामीलाई बरु म्याद देऊ, 1 वर्ष 2 वर्ष 3 वर्ष कतिसम्म म्याद दिन्छ देऊ, एउटा प्रुफ बनाएर देऊ, हामीलाई प्रुफ बनाएर देऊ, हामी 3 वर्षसम्म पनि कुर्छौँ भनेर भन्दा पनि त्यसको पनि कुनै पनि एउटा रिजन आएन।
कहीँ जग्गा छैन भन्ने मात्रै हो। अनि साथीको नाउँमा भन्ने, उसको नाउँमा भन्ने, हामीलाई त लुट्ने लुट्ने मात्रै, लुट्ने। म मिलाइदिन्छु भन्ने, लुट्ने मात्रै। यहीँ उसको पेसै उसको नाउँमा छ, नामै
अनि त्यसको कारणले गर्दाखेरि के अरे हामी सधैँभरि के अरे पीडामा बस्ने कुरा त आएन, केही न केही त गर्नुपर्छ अब भनेर हामी अहिले उत्रेका हौँ। यति नै हो मेरो कुरा।
कहिले कहिले लेख्छु कि साहित्यिक आइटमहरू, कहिले कहिले अनलाइन पेपरमा न्युज पनि लेख्छु।
हजुर, ए हजुर, अँ
उहाँलाई धेरै कुरो थाहा छ, उहाँ पनि पीडित हो, उहाँले पनि बोल्नुहुन्छ कि।
अँ खोइ।
मेरो नाम, म त यति पीडित कि यो उमेरमा
उसले हामीलाई चाहिँ नि अल्मल्याउने काम मात्रै गरिरहेछ, अल्मल्याउने काम गरिरहेछ। त्यस कारणले मलाई चाहिँ जहाँसम्म लाग्छ उसले जग्गा पनि दिँदैन, जग्गा उसको छँदा पनि छैन, सबै भएको जग्गा पनि लोनमा छ, लोनमा छ। उसले चाहिँ हामीलाई चाहिँ नि
लोन पनि हामी तिर्दिने अरे।
हामीलाई चाहिँ उसले चाहिँ जसरी हुन्छ अल्मल्याउने बाटो गरिरहेछ र जनता लाटो छन्। अब उसले अलिक बोल्न जान्नेहरू टाठा बाठालाई चाहिँ 2-4 लाख दिएर चाहिँ फकाएर राखिरहेछ, सबै ब्रान्चमा त्यो गरिरहेछ। अब बोल्न नसक्ने मान्छेलाई, लड्न नसक्ने मान्छेलाई चाहिँ उसले चाहिँ नि ए भइहाल्छ भनेर चाहिँ।